नमस्कार, म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती। राशि अनुसार तपाईको इष्टदेवता को हुन् र तपाईको इष्टदेवतालाई विशेष महत्त्व दिएर पूजा आराधना गर्नुभयो भने तपाईका मनोकामना अवश्य पूरा हुनेछन्। आफ्नो राशि अनुसार तपाईका इष्टदेवता थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म स्किप नगरी सुनिदिनुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै यदि भिडियो मन परेमा लाइक र कमेन्ट पनि अवश्य गरिदिनु नै हुनेछ। कुनै सल्लाह सुझाव भएमा अवश्य कमेन्ट मार्फत जानकारी गराइदिनुहोला। हाम्रो आकाशमण्डलमा 12वटा राशि रहेका छन्। प्रत्येक राशिका आफआफ्नै स्वामी र इष्टदेवता छन्। 12 राशि अनुसार पहिलो राशि रहेको छ मेष राशि। यदि तपाईँ मेष राशि हुनुहुन्छ भने मेष राशिका स्वामी मङ्गलदेव हुन्छन्। मेष राशिका इष्टदेवता हनुमान हुनुहुन्छ र देवी सरस्वती हुनुहुन्छ। मेष राशिले मेष राशिका इष्टदेव हनुमान र सरस्वतीलाई विशेष महत्त्व दिएर पूजा आराधना गर्नुभयो भने तपाईको मनोकामना अवश्य पूरा हुने नै छ। त्यसैगरी दोस्रो राशि रहेको छ वृष राशि। यदि तपाईँ वृष राशि हुनुहुन्छ भने वृष राशिका स्वामी शुक्रदेव हुनुहुन्छ र इष्टदेव विष्णु र देवी लक्ष्मी हुनुहुन्छ। तपाईले विष्णु र देवीलाई विशेष महत्त्व दिएर पूजा आराधना गर्नुभयो भने पनि तपाईमाथि अवश्य कृपा रहनेछ। त्यसैगरी तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिका स्वामी बुध देवता हुनुहुन्छ र इष्ट देवता शिव र देवी दुर्गा माता हुनुहुन्छ। यदि तपाईले शिव र देवीलाई विशेष महत्त्व दिएर पूजा आराधना गर्नुभयो भने तपाईको मनोकामना अवश्य पूरा हुने। त्यस्तै गरी चौथो राशि रहेको छ कर्कट राशि। कर्कटका स्वामी चन्द्रमा र इष्ट देवता शिव र देवी कमला हुनुहुन्छ। यदि कर्कट राशिले शिव र कमला देवी देवतालाई विशेष महत्त्व दिएर पूजा गर्नुभयो भने अवश्य पनि हजुरमाथि कृपा रहनेछ। त्यस्तै गरी पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशिका स्वामी सूर्य हुन् भने इष्ट देवता हनुमान र देवी कालरात्रि हुनुहुन्छ। सिंह राशिले हनुमान र देवी कालरात्रिको विशेष महत्त्वका साथ पूजा आराधना गर्नुभयो भने हजुरको मनोकामना अवश्य पनि पूरा हुनेछ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका स्वामी बुध हुन् भने इष्ट देवता गणेश र देवी दुर्गा माता हुनुहुन्छ। कन्या राशिले गणेश र दुर्गा माताको विशेष पूजा आराधना गर्नुभयो भने हजुरमाथि अवश्य पनि कृपा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशिका स्वामी शुक्र देवता हुनुहुन्छ भने इष्ट देवता विष्णु र लक्ष्मी हुनुहुन्छ। तुला राशिले विष्णु र देवी लक्ष्मी माताको विशेष पूजा आराधना गर्नुभयो भने तपाईको मनोकामना अवश्य पनि पूरा हुनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका स्वामी मङ्गल हुनुहुन्छ भने इष्ट देवता हनुमान र देवी भगवती माता हुनुहुन्छ। वृश्चिक राशिले हनुमान र देवी भगवतीको विशेष पूजा आराधना गर्नुभयो भने तपाईको मनोकामना अवश्य पनि पूरा हुन्छ। त्यस्तै गरी नवौं राशि रहेको छ धनु राशि। धनु राशिका स्वामी बृहस्पति हुनुहुन्छ भने इष्ट देवता विष्णु र लक्ष्मी हुनुहुन्छ। धनु राशिले विशेष महत्त्वका साथ विष्णु र लक्ष्मी माताको पूजा गर्नुभयो भने तपाईको मनोकामना अवश्य पनि पूरा हुनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशिका स्वामी शनि देवता हुनुहुन्छ भने इष्ट देवता हनुमान र देवी काली हुनुहुन्छ। मकर राशिले विशेष महत्त्वका साथ हनुमान र देवी काली माताको पूजा आराधना गर्नुभयो भने हजुरमाथि अवश्य कृपा रहनेछ। त्यसै गरी 11औं अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका स्वामी पनि शनि देवता नै हुन् भने इष्ट देवता पनि हनुमान र देवी काली माता हुनुहुन्छ। कुम्भ राशिले विशेष महत्त्वका साथ हनुमान र देवी काली माताको पूजा गर्नुभयो भने हजुरको मनोकामना अवश्य पूरा गर्नुहुनेछ। त्यस्तै गरी अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिका स्वामी बृहस्पति हुनुहुन्छ भने इष्ट देवता विष्णु र लक्ष्मी माता हुनुहुन्छ।
मीन राशिले विशेष महत्त्वका साथ विष्णु देवता र लक्ष्मी माताको पूजा गर्नुभयो भने तपाईको मनोकामना अवश्य पुरा हुनेछ। हजुरहरू सबैलाई आफआफ्ना राशिका आफआफ्ना इष्टदेवताले सधैँ रक्षा गरून् र हजुरहरूको मनोकामना पुरा गरून् भन्दै आजलाई आज्ञा माग्दछु। भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद।